विपक्षी दलहरूको विरोधका कारण संघीय संसदका दुवै सदन स्थगित भएका छन्। विपक्षीको लगातारको विरोधका कारण प्रतिनिधि सभाको बैठक जेठ 25 गते सोमबारसम्मका लागि स्थगित गरिएको छ। यस्तै सांसदहरूको विरोधकै कारण राष्ट्रिय सभाको बैठक समेत बुधबारसम्मका लागि स्थगित गरिएको छ। विपक्षीको लगातारको विरोधका कारण प्रतिनिधि सभाको बैठक जेठ 25 गते सोमबारसम्मका लागि स्थगित गरिएको छ। मंगलबारको बैठकमा सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले एक सातापछि बस्ने गरी संसदको बैठक स्थगित गर्नुभएको हो। मंगलबारको बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुखले बोल्न समय दिनुभएको थियो। त्यसक्रममा नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले देशका कार्यकारी प्रमुखले सीमाका बारेमा दिएको अभिव्यक्ति राष्ट्रियता विपरीत रहेकाले गम्भीर विषयमा प्रधानमन्त्रीले माफी माग्दै अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभयो। यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाई प्रधानमन्त्रीले सत्य तथ्यसहित संसदबाट सम्बोधन गर्नुपर्ने जनाउनुभयो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको प्रमुख व्यक्तिले सीमाका विषयमा सदनमा राखेको अभिव्यक्ति अविलम्ब सच्याउन माग गर्नुभयो।
कहीँ धार बदलिने बित्तिकै एउटा किसानका गरा खेतमा यताउता हुने बित्तिकै त्यसलाई देशले सीमा मिचेको छ भन्ने कुरा देशको कार्यकारी प्रमुखले भन्न मिल्छ? सदनमा त्यो कुरा गर्न मिल्छ? त्यसलाई हामीले चान्चुने कुरा र सामान्य कुरा लिएर हामी बजेट छलफल अरू कुरामा जानु कुरा कति उपयुक्त हुन्छ? यसर्थ यो गम्भीर एउटा राष्ट्रियताको लागि, हाम्रो देशको भौगोलिक अखण्डताको लागि र हामीले उठाएको कालापानी, लिपुलेख र लिम्पियाधुरामा जुन किसिमको दाबी, प्रमाण र जुन किसिमको तथ्यले हामी अगाडि बढिरहेका थियौँ र हामीले नक्सामा सामेल गरेका थियौँ, त्यसलाई कमजोर पार्छ, त्यसमा नेपालको दाबीलाई कमजोर पारिरहेको छ र आज भारतका विभिन्न परराष्ट्र विज्ञहरू र भारत सरकारले त्यसै वक्तव्यमा टेकेर नेपालमाथि थप प्रहार गर्ने न्यु खोजिरहेको छ।
नेपालको रेकर्डबाट, हाम्रो रेकर्डबाट प्रधानमन्त्रीज्यूको उक्त भनाइ हटाउनुपर्छ। प्रधानमन्त्रीज्यूले संसदमा आएर सत्य तथ्यसहित संसद मार्फत देशवासीको नाममा पुनः सम्बोधन गर्नुपर्छ र यो इस्युलाई एउटा राष्ट्रिय महत्त्वको इस्यु बनाएर समाधान गरेर जानुपर्छ। हामी यो सदन सहज ढङ्गले सञ्चालन होस्, बजेट छलफल भएर पारित होस् र कानुन निर्माणको कुरा जुन नेपाली जनताले हामीलाई जिम्मा दिएर पठाउनु भएको छ निर्बाध रूपमा चलोस् भन्ने कुरामा कहीँ कन्फ्युजनमा छैनौँ। हाम्रो सदन डिस्टर्ब गर्ने कुनै पनि नियत छैन। त्यसकारणले साउन 1 गतेबाट लागू हुने नयाँ आर्थिक वर्षको बजेटभन्दा देशको सिमानाको बारेमा प्रधानमन्त्रीज्यूले बोल्नुभएको विषय असाध्यै संवेदनशील र गम्भीर विषय भएको हुनाले उच्च स्तरीय राजनीतिक छलफल, बहस, बैठक र सदनको पनि सभामुखज्यूको पनि पहलबाट यसको समस्या अविलम्ब होस्, सभामुखज्यूबाट प्रधानमन्त्रीलाई रुलिङ होस्।
हाम्रो नियमावलीको नियम 4 को 1 मा के भनिएको छ भने प्रत्येक सदस्यले बैठकमा आउनुपर्नेछ र बैठकमा आउनु अघि बस्नु अगाडि हाजिर गर्नुपर्नेछ भन्ने छ। म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ र यदि उहाँ यो तपाईँको चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ भने संविधानको धारा 77 को 1 को गले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा प्रतिनिधि सभाको सदस्य नरहेको हकमा प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। म उहाँको हाजिर यो अभिलेखमा छ कि छैन, उहाँ कतिचोटि आउनुभयो अहिलेसम्मको सदनको बैठकहरूमा र कतिचोटि उहाँले हाजिर गर्नुभयो यो पनि देखाइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
यस्तै अन्य विपक्षी सांसदहरूले पनि उच्च स्तरीय छलफल मार्फत प्रधानमन्त्रीको अभिव्यक्तिको विषय र विवादलाई टुङ्गोमा पुर्याउन माग गरेका थिए। विपक्षी दलको अवरोधका बीच सभामुख अर्यालले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएपछि उनीहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। त्यसपछि भने सभामुख अर्यालले कार्यसूचीमा रहेका विषयलाई हटाएर जेठ 25 गते सोमबारसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। यस्तै सांसदहरूको विरोधका कारण राष्ट्रिय सभाको बैठक पनि बुधबारसम्मका लागि स्थगित गरिएको छ। मंगलबार बैठक सुरु हुने बित्तिकै भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिबारे आपत्ति जनाउँदै सांसदहरूले विरोध जनाएपछि राष्ट्रिय सभाको बैठक स्थगित गरिएको हो।